के तपाईलाई थाहा छैन अहिले नेपालमा धेरै डिमान्डहरू आएको छ? यदि थाहा छैन भने यो भिडियो हेर्नुहोला, तपाईलाई धेरै मद्दत पुग्नेछ।
हाई, हेलो, नमस्ते, नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा। मैले अस्ति एउटा भिडियो अपलोड गरेको थिएँ जो हिन्दीमा थियो, basic salary plus salary slip अझ केही केही मैले धेरै कुराहरू भनेको थिएँ। त्यो भिडियोमा केही कमेन्ट आएको थियो कि केही डिमान्ड आएछ मोरिससको भने दाइ मलाई कसरी चेक गर्ने त्यो बताइदिनुको लागि। त म हजुरहरूलाई आज पोर्टलिस घुम्न आएको थिएँ, एउटा अलिकति टाइम त भेटाएन, त्यही पनि मेट्रोको वेट गरिरहेको छु। त्यही भएर वेट गर्दा गर्दै मैले म्यासेज हेरेको, एउटा भिडियो बनाइ नै देऊ भनेर सोचेको। नेपालमा केही डिमान्ड आएको छ मोरिससकोबाट, त त्यो मोरिससको डिमान्ड कसरी हेर्ने म हजुरहरूलाई अहिले नै म हजुरहरूलाई सिकाइरहेको छु। कृपया हजुरहरू त्यस्तै सेम त्यस्तै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ र जुन मेन पावरमा आएको छ त्यो मेन पावरमा गएर सोधपुछ गरेर कुराकानी गर्न सक्नुहुन्छ। आज धेरै खुसी लाग्यो, धेरै दिनपछि पुरा मेट्रो नै खाली छ, हेर्नुहोस् त, पुरा मेट्रो खाली छ।
हजुरलाई कुन काममा अनुभव छ? अहिले धेरै डिमान्डहरू आएको छ मोरिससमा। एकचोटि यो भिडियोलाई अन्तसम्म हेरेर हजुरलाई कुन काममा आउन मन छ एकचोटि पत्ता लगाइहेर्नुहोस्। अनि जुन काममा तपाईलाई धेरै अनुभव छ कृपया त्यो काममा सिलेक्ट गरेर अनि तपाईले इजिली मेन पावरसम्म बुझ्नु सक्नुहुन्छ र इन्टरभ्यू दिएर यो आफ्नो काम पनि छनौट गर्नुहोस् र यो देश पनि छनौट गर्नुहोस्। त्यो कसरी गर्नुहुन्छ, त्यो पनि आफ्नो मोबाइलबाट कसरी खोज्ने, यो सबै कुरा म यो भिडियोमा हेराउनेछु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला र भिडियो अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरू यहाँ मोरिससमा के भन्छन् त्यहाँ स्टोर किपरको, ड्राइभरको, मेसनको, कुकको इत्यादि जस्ता विभिन्न डिमान्डहरू आएको छ।
हजुरहरूको मोबाइलमा क्रोम ब्राउजर होला, क्रोम ब्राउजर खोलेर त्यसपछि यहाँ हजुरहरूले सर्च गर्नुहोला dofe.gov.np, यसमा सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ अलिकता तल आउनुहोला। यहाँ वैदेशिक रोजगारीको खोजी छ, त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ मेलको लागि मेलमा सिलेक्ट गरेर वा फिमेल हुनुहुन्छ भने फिमेलमा पनि सर्च गर्नुहोला। म यहाँ मेल चुज गरिरहेको छु। मेलमा चुज गरिसकेपछि यहाँ सिलेक्ट छ, सिलेक्टमा क्लिक गर्नुहोला र यहाँ विभिन्न देशको डिमान्डहरू हेर्न सक्नुहुन्छ, जहाँ मैले अहिले मोरिससमा चुन्छु। त्यसपछि सर्च गर्नुहोला। यहाँ हेर्नुहोस् त धेरै डिमान्डहरू आएको छ, हेल्परको, कुकको, कार्पेन्टरको, सुपरभाइजरको धेरै आएको छ। यहाँ 10 छन्, यहाँ यसलाई 50 गरिदिनु होला। हेर्नुहोस् त कति डिमान्ड आएको छ। मानौँ यहाँ फर इक्जाम्पल हेल्परमा आउनु पर्ने हो, यहाँ साइडमा जानुहोला, साइडमा गएर भ्यू डिटेल्स गर्नुहोला। कहाँ आएको छ त यो टप बिल्डर कम्पनी लिमिटेडमा आएको छ। कुन मेन पावरमा आएको छ? ग्रेस ओभरसिज प्राइभेट लिमिटेड आएको छ। यो कहाँ छन्? काठमाडौँ नगरपालिका 4, यो चप्पल कारखाना काठमाडौँ बागमतीमा छन्। यहाँ कन्ट्याक्ट नम्बर दिएको छ। सबै कुराको डिटेल्स यहाँ मिलिहाल्छ हजुरहरूलाई। र इन्टरभ्यू कहिले कहिले हो यो टाइम पनि हजुरहरूलाई यसमा हजुरहरूले इजिली खोज्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यस्तै म अर्को हेर्न चाहन्छु। फर इक्जाम्पल मैले हेर्न चाहने फोर्कलिफ्ट ड्राइभरको, ठिक छ। फोर्कलिफ्टको यहाँ स्यालेरी दिएको छन् 16,500 मोरिसियस र यो मोप्रिउप लिमिटेडमा कम्पनीको हो। यसको 4 दिन अझ बाँकी छ इन्टरभ्यू हुनको लागि। भ्यू डिटेल्समा जान्छु। यो कुन मेन पावरमा छ? यो पनि ग्रेस ओभरसिज प्राइभेट लिमिटेडैमा आएको छ। लट नम्बर पनि यहाँ दिएको छन्। यसरी तपाईले विभिन्न देशका बारेमा विभिन्न देशका डिमान्डहरू इजिली तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। अब हजुरहरूलाई कुनै एजेन्टनिर जानु पर्दैन, हो डिमान्ड आएको छ कि छैन या कसैलाई सोध्नु पर्दैन, तपाई आफै खोज्न सक्नुहुनेछ। यहाँ एउटा स्टोर किपर हेरिरहेको छु, मोप्रिभ लिमिटेड मोरिसियस, यसको पनि 4 दिन बाँकी छन्। भ्यू डिटेल्स, यो पनि त्यही मेन पावरमा आएको छ। त हजुरहरूलाई त्यो मेन पावरमा गएर पत्ता लगाएर र कुन काममा आउन खोज्नुहुन्छ त्यो एकचोटि पत्ता लगाएर अनि आउनुहोला। हस् त, यस्तै कुनै पनि देशको बारेमा हजुरहरूले इजिली पत्ता गर्न सक्नुहुन्छ। यहाँ पनि हेर्नुहोस् त, एलटी नम्बर दिएको छन्, अन्तिम श्रम स्वीकृतिको खोजी, धेरै कुराहरू यसबाट तपाईहरूले पत्ता गर्न सक्नुहुनेछ। हस् त,
मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। यस्तै मोरिसियस सम्बन्धी नयाँ नौलो कुन कम्पनी कस्तो छ भनेर हजुरहरूलाई केही इन्फर्मेसन चाहियो भने म कोसिस गर्छु कि हजुरहरूको रिप्लाई चाँडोभन्दा चाँडो दिनको लागि। हजुरहरूको कमेन्ट धेरै आउँछ युट्युबमा, म सबैजनालाई एउटा सानो कमेन्ट छोडेर राम्रो होइन, म हजुरहरूसँग फ्रेन्डली बन्न चाहन्छु। त्यसको लागि हजुरहरू कृपया मेरो इन्स्टाग्राममा इनबक्स हुनुहोला र त्यहाँ आएर म हजुरहरूलाई धेरै कुराहरू भन्नेछु। त्यो सानो कुरा कस्तो छ म भनिदिन्छु, राम्रो भइहाल्यो, त्यो त्यति भनेर हुँदैन नि हौ। कमसेकम मसँग पनि त्यो दोस्ती राख्नु पर्यो नि। म सबैजनासँग फ्रेन्डली हुन चाहन्छु, त्यही भएर कृपया मेरो इन्स्टाग्राममा इनबक्स गर्नुहोला म्यासेज। म हजुरसँग कुराकानी गर्छु, वाट्सएपबाट कुराकानी गर्न मिल्छ। हजुर हृदयसँग जुड्नुहुन्छ भने म पनि जुड्न चाहन्छु हजुरहरूसँग, तपाईँ पनि जुड्नुहोस्। यति भन्दै हजुरले मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। बाई।